नमस्कार सम्पूर्णमा, जिरेल परिकार अफिसियल युट्युब च्यानलमा स्वागत छ सबैलाई। र आज चाहिँ म मकैको भात अर्थात् च्याप्ला र सोयाबिनको तरकारी पकाएर खाएको भिडियो राख्दैछु। हेर्नुहोला र सबैजनाले हेरेर साथ दिनुहोला र जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला है त। आज चाहिँ म सोयाबिनको तरकारी पकाउन गइरहेको छु। सोयाबिनको तरकारी पकाउनको लागि मैले यति सोयाबिन चाहिँ पानीमा भिजाएर निचोरेर राखेको छु यहाँ। अब यसको चाहिँ म तरकारी पकाउन गइरहेको छु। अब मैले ग्यास बालेँ, कराही बसालेँ अनि मैले तेल हालेँ। सोयाबिनलाई चाहिँ तेल अलिक बढी चाहिन्छ। सोयाबिन चाहिँ पहिला तेलमा मात्रै तार्नुपर्छ। यसलाई यसरी चलाइदिने। यहाँ चाहिँ अघि तारेको सोयाबिन हालेको छु मैले यो भाँडामा, अलि फराकिलो भाँडामा फिट्नुपर्छ यो। यसैमा चाहिँ म अन्डा 3वटा अन्डा फुटालेर हाल्छु। अनि यसमा चाहिँ 3वटा अन्डा फुटालेर हालिसक्यो मैले। अब म चलाइदिन्छु यसलाई। अलिअलि हल्का मात्रै पिसेको जिरा छ। अनि यति लसुन अदुवाको पेस्ट पनि सिलौटामा झ्याकझुक पारेको, मिक्सर नगरेको छ है। मलाई चाहिँ त्यस्तो ठेत्ला मनपर्छ। अनि यहाँ यति प्याज काटेको छ, यी प्याज दुईवटा हो। अनि गोलभेडा दुईवटा काटेको छ, यी यो गोलभेडा हो। जम्मा यसमा हाल्नुपर्ने रेसिपी भनेको यति नै हो। प्याज हाल्छु, प्याज हालेँ मैले। यही अन्डा सोयाबिन हाल्नुपर्छ। अन्डा पाकिसक्यो, अब तङ्ग्रिसक्यो यही। यस्तो हुन्छ यी। अझ यहीँ देखाउनु पऱ्यो कि। अनि यसलाई यहीँनिर यसो छेउ लगाएर यहाँ गोलभेडा हाल्नुपर्छ यसरी। अब करिब करिब गोलभेडा पाकिसक्यो। यस्तो भयो, गोलभेडा पाक्यो। अब यसलाई मजाले चलाइदिने। अनि यसमा बेसार हाल्ने, अलिकति बेसार हालेपछि अर्कै राम्रो देखिन्छ। अनि यसमा नुन हालिदिने। अनि थोरै खुर्सानी पनि हालिदिने। यो खुर्सानी चाहिँ मैले आफ्नै घरमा आफैले मिक्सर गरेको खुर्सानी हो, धुलो खुर्सानी। बजारको धुलो खुर्सानी चाहिँ म खाँदैन। रातो खुर्सानी किनेर ल्याएर भुटेर आफै यहाँ पाउडर बनाउँछु, मिक्सर गर्छु। अनि यसमा जिरा हाल्ने मसला। अनि फेरि अदुवा लसुनको पेस्ट हाल्ने।
अनि मैले यो जिरा पखालेको, जिराको भाँडा पखालेको पानी हालेको छु। जिरा भाँडामा लागेको थियो, त्यही पखालेर हालेँ। अनि खाने चाहिँ कस्तो तरिकाको खाना खाने भन्ने कुरो आफ्नो बानी हुन्छ। साथीहरूले नभन्नु होला कि यो मान्छे जहिले नि यसो जुरुङमा रस हालेर खान्छ भनेर। मलाई ड्राई चाहिँ कुनै पनि तरकारी मन पर्दैन, अनि रस हालेको रसिलो तरकारी नै मनपर्छ। त्यसैले मैले यहाँ यसैको रस बनाउन गइरहेको छु। हेर्नुहोस् त, रस हालेपछि यस्तो भएको छ। अब यो उम्लिनुपर्छ, पाक्नुपर्छ। हेर्नुहोस् त, यो पाकेपछि यस्तो राम्रो देख्यो, यी पाक्दैछ। अब पाकिसक्यो, निकाल्नुपर्छ यसलाई। हेर्नुहोस् त, तरकारी कस्तो राम्रो भयो। सोयाबिन मसौरा अनि अन्डा मिसाएको हो यो। यसको रेसिपीहरू मैले अघि नै देखाएको छु तपाईँहरूलाई। हेर्दैखेरि कस्तो राम्रो छ, रस हालेकै भए पनि। तर यो हेर्दा जति राम्रो छ, खाँदा नि उति नै मिठो हुन्छ साथी हो। मलाई चाहिँ एकदमै मिठो लाग्छ, सबैजनालाई मिठो लाग्छ भन्ने त छैन है, तर म चाहिँ एकदम मन पराउँछु, मिठो लाग्छ। चाहिँ म सोयाबिनको तरकारीसित मकैको भात खानेछु, अर्थात् च्याक्ला। अझ यति च्याक्ला निकालेको छु मैले। यसलाई मजाले पखाल्नुपर्छ अनि पखालेर सिटी लाउनुपर्छ। चामलको जस्तै यस्तो फोहोर जान्छ कि साथीहरू, हेर्नु न। यसरी चलाउँदै गर्नुपर्छ, पानीले पखालेर लाँदै गर्छ कि। यहाँ पानी थापेको थापे यसरी चलाउने, यो सबै गइसक्छ। हेर्नुहोस् त कस्तो सफा भयो अहिले, यस्तो राम्रो भयो, सफा भयो। अब यसलाई कुकरमा हालेर सिटी लाउनुपर्छ। सिटी लाउँदाखेरि पनि, कुकरमा हाल्दाखेरि पनि यसरी पानी तार्नुपर्छ अनि सफा हुन्छ। खानेकुरा भनेको अर्ग्यानिकै भए पनि अलिक सफा गरेर खानुपर्छ कि साथी हो, त्यही भएर यसरी मजाले पखालेर सिटी लगाएको चाहिँ टाँसिँदैन, राम्रो हुन्छ। राम्रो पखालेन भने कस्तो कस्तो च्याक्ला हो कि ढिँडो हो जस्तो हुन्छ कि, खस्रो पिरोको ढिँडो जस्तो हुन्छ, अनि त्यति राम्रो हुँदैन, मार आउँछ कि। यहाँ कुकरमा हालिसकेँ मैले, अब पानी हाल्छु यसमा। राम्रो पाक्नुपर्छ। पानी हालेँ। अब ग्यास बालेँ। च्याक्ला पकाउँदाखेरि चाहिँ भात पकाउँदा जस्तो होइन, आगो धेरै सानो गर्नुपर्छ। ग्यासलाई सानो बनाएर बसालेँ मैले। यसमा अब 3 सिटी लाग्नुपर्छ। अब च्याक्ला 3 सिटी लाग्यो, करिब करिब पाक्यो होला। अब चाहिँ म ग्यास निभाउँछु। ल साथी हो, अब म च्याक्ला खुवाउन गइरहेको छु। यो पाक्यो कि पाकेन हेरौँ है। है पाकेछ मजाले, वा खतरा राम्रो भएछ। बच्चाहरूले चाहिँ भात खानु खोज्छ, च्याक्ला चाहिँ खासै यस्तो ढिँडो च्याक्ला त्यति खाँदैन है, म मात्रै हो। नमस्ते साथी हो, अब चाहिँ म खाना खान गइरहेको छु। मेरो खानामा चाहिँ आज मकैको भात छ, यहाँ च्याक्ला, मकैको च्याक्ला, अनि यहाँ तरकारीमा सोयाबिन अन्डा छ, अनि यहाँ मही छ। कस्तो छ? मलाई चाहिँ मिठो चाहिँ मिठो लाग्छ, तर आजको खाना मिठो छ कि छैन है, जहाँसम्म मलाई मनले भन्छ मिठो नै छ।
खान्छु ल अब कस्तो छ खाइ हेर्छु। अर्ग्यानिक खाना हो मकैको भात, मिठो त एकदम मिठो छ। अनि तरकारी पनि यो मिठै लाग्छ मलाई, सोयाबिनको तरकारी जेमा पनि सुहाउने, भातसित नि ढिँडोसित नि खान्छु म त, एकदम मनपर्छ मलाई सोयाबिनको तरकारी चाहिँ। कस्तो छ खाइ हेरौँ अब। मिठो मिठो भएछ साथी हो। तपाईँहरू पनि यस्तै गरेर बनाएर खानु होला है। सोयाबिन पहिला अलिकति तेलमा तार्ने, त्यहाँबाट निकालेर अन्डामा फिटेर अनि पकाउने, एकदम मिठो छ। कति टेस्टी भएछ क्या, धेरै मिठो भएछ। मिठो छ। कति मनपर्ने कि मलाई मकैको खाना। यो किनेको चामलको भातभन्दा चाहिँ अर्ग्यानिक खाना आफ्नै खेती कोदो मकै नै मनपर्ने क्या। भातलाई नराम्रो भन्न खोजेको होइन, भात खानेलाई भात एकदम मिठो हो, म नि खान्छु भात पनि, तर मलाई चाहिँ भातभन्दा पनि यस्तै यस्तै खानाहरू मनपर्छ। त्यही भएर आफूलाई जुन खाना मनपर्छ त्यसैको प्रशंसा गरिन्छ है, जसले पनि। अब चाहिँ म महीसित खान्छु है। महीसित मुछ्दाखेरि त अब थोरै हुँदैन त। खास गरी मकैको भात खाने तरिका चाहिँ यो हो के साथी हो। बाफ्रे धेरै पो भएछ, एक थाल भएछ, खाइसक्ने हो कि नसक्ने हो थाहा छैन। मलाई त एकदम यसरी खाएको चाहिँ खाएको जस्तो हुन्छ, मनपर्छ कि साथी हो। कोही कोही मान्छेले के गरी मुछेर खाएको घिनै लाग्दो भनेर भन्नुहुन्छ साथीहरूले, त्यस्तो भन्नुहुन्थ्यो। म चाहिँ मकैको खाना चाहिँ यसरी मुछेर खाने हो कि दही महीसित। यो हो नि त खाना।
मिठो भयो साथी हो, टन्न खायो, साह्रै मिठो भयो। अलि धेरै पनि भएछ है, पेट बेसरी कसियो। एकदम मिठो हुन्छ। मकैको भात पकाउँदाखेरि मैले यो मकैको चामल अर्थात् च्याख्ला पकाउँदादेखिको भिडियो राखेको छ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला र यस्तै तरिकाले पकाएर खानु होला। धेरै मिठो तरकारी पनि चाहिँदैन, सिस्नो छ भने झनै मिठो हुन्छ, हरियो सागसब्जीसँग पनि मिठो हुन्छ। तर आज चाहिँ मैले सोयाबिनको तरकारी पकाएको हो, हरियो परियो केही पकाएन मैले, त्यही पनि मलाई एकदम मिठो भयो। मकैको ढिँडो यदि मकैको भात जे पनि मकैको खाँदाखेरि चाहिँ प्रायः अब सबैलाई त त्यस्तो होला नहोला, मलाई चाहिँ दही मही नै मिठो लाग्छ। दहीभन्दा पनि मलाई मही एकदम मिठो लाग्छ। मकैको ढिँडो पनि म यस्तै गरी मुछेर खान्छु है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने तपाईँहरू पनि यस्तै गरी पकाएर खानुहोला। र जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।